हेलो हेलो सम्पूर्णमा नमस्ते। ल आज चाहिँ हामी यता साप्सु खोलातिर माछा मार्न आइरहेछौँ र हाम्रो यहाँ साथीभाइ दाजुभाइहरूले चाहिँ विष कुट्ने धमाधम छ। विष टिप्ता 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 यार, बिहानभरि विष टिप्ता टिप्ता गरेर चाहिँ ल्याएर यहाँ विष धमाधम कुटिँदैछ। र अब यो विषले चाहिँ माछा मर्छ मर्दैन भन्ने कुरो त्यो पनि म देखाउँछु। र हामीले चाहिँ विष कुटेर चाहिँ टक्क लाउनु पर्ने हुन्छ।
बिहान दाजु हेलो, मोबाइल त अफ छ त यार।
एकदमै ढिलो छ साथीहरू सबै पसिना खलखली भएर यस्तो तरिकाले कुट्नुपर्छ क्या विष चाहिँ। ल अब चाहिँ साप्सु खोलाको भिडियो एकदम बवाल हुनेवाला छ, एकदम फुल टाइम वाच गर्नु होला, स्किप नगरिकन हेर्नु होला होइन।
विज्ञान दाइले बिस्कुटेको भनेपछि मान्छेले हेर्छन् क्या, नहेर्दैनन्।
भिडियो हेर्नुहोस् है, हाम्रो बिज्ञान दाइले विष कुटेको चाहिँ एकदम दामी छ। लास्टसम्म भिडियो हेर्न चाहिँ नछुटाउनु है त। अनि यतातिर टोपी लाउनु हुने चाहिँ हाम्रो क्याप्टेन दाइ हो, उहाँ चाहिँ यहाँको विषको अध्यक्ष भनौँ न, उहाँले चाहिँ सबै सिस्टम चलाउने हो।
त्यही पनि यदि मुलामा बिसले के माछा मर्छ? माछा त छन् है।
माछा त के।
यहाँ त्यत्रो छ गाँसे, त्यत्रो फिजार्ने ठाउँमा त।
र हाम्रो साथीभाइहरू यता चाहिँ विष लाउने चाङ बनाउनु हुँदैछ यता तलतिर, किनभने चाङ बनाएर विष भट्ट्याउनु पर्ने हुन्छ है। अनि यता हाम्रो भाइले चाहिँ एकदमै यत्रो सानो बच्चाले क्या माछा मार्नको लागि दुःख भनेको त गर्नु परिहाल्यो नि, दुःख हो होइन, दुःख गरे त माछा मर्ने हो साथी हो, नत्र भए माछा मार्न कहाँ सजिलो छ र हौ। र अब भने चाहिँ हाम्रो माछा मार्नको लागि विष हामीले घुच्याइसकेका छौँ र हाम्रो साथीहरू चाहिँ माछाको लागि हारालुच देख्न सक्नुहुन्छ है। माछाको लागि ढुङ्गा पानी केही नभनिकन पुरा ज्यान फालेर क्या माछाको लागि।
म तपाईँसँगै बस्छु है आज, त्यही जालसँगै पस्याउँछु म।
यता हाम्रो मिलन दाजु ल है भाइ भिडियो राम्रो है भन्नुहुँदैछ होइन, अब राम्रो त कहाँ हुनु खोलामा। र यता हाम्रो क्याप्टेन दाजु पनि मजाले टोपी लाएर र हाम्रो साथीभाइहरू माछा मार्नको लागि यतातिर म चाहिँ एकदम ढुङ्गामा बसेर मजाले हेरिरहेको छु है। माछाहरूलाई दामी रमाइलो छ। अहिलेसम्म चाहिँ साथी हो एउटै पनि माछा कसैले मारेका छैन है, अहिलेसम्म चाहिँ एउटै माछा मारेको छैन। चप्पल काँधमा हालेर परेन परेन परेन। ओहो साथीहरूको कसैको पनि कुइलामा माछा देखिएको छैन है। ठ्याक्कै यो चाहिँ बसुवा दोभानदेखि अलिकति तलतिर हो। दामी छ क्या टिमुर चाहिँ हामीले बिस चाहिँ हामीले पुऱ्याएको हो, तर माछा चाहिँ किन मारेन भन्ने कुरो बुझ्न सकिएन है।
हामी चाहिँ माछा मार्न आएको, अब माछा चाहिँ मार्न सकेन होइन, सकेन अथवा माछा रहेनछन्, अब के भयो होइन, माछा चाहिँ मार्न सकेन। सो हाम्रो नरेन्द्र दाजुसँग चाहिँ हामी, ल मेरो दाजु माछा मार्न नसके पनि है,
10 वर्ष पछाडि प्राकृतिक हिसाबले माछा मार्नु गइयो।
भेटघाट भयो है सबै साथीहरूसँग।
ल आज फर्किँदैछौँ हामी।
माछा मार्न आइयो। के छ यस्तै हो।
अब चाहिँ हाम्रो यात्रा घरसम्मको हुनेछ।